विक्रम सम्वत 2082 साल पुस 24 गते बिहिबार। यस्तो छ ज्योतिषी हरिपन्तले तयार पार्नु भएको पुस 24 गतेको तपाईहरुको राशिफल। राशिफलको सुरुमा मेष राशि। आज खटे अनुसार फाइदा बटुल्ने दिन हो। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय रहेको छ। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुनेछ। अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय रहेको छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन रहेको छ। वृष राशि, आज निर्णय लिन सक्नुपर्छ। नबन्ने काम पनि बन्नेछन्। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनुहोला। अतिरिक्त धन प्राप्त हुनाले शोक पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय रहेको छ। मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय रहेको छ। मिथुन राशि, आज भ्रम र महत्वाकांक्षामा अल्मलिनाले चाहिँदा नचाहिँदा काम गर्ने मनासाय बढ्न सक्छ। विपरीत लिङ्गीसँगको सम्बन्धमा समेत चिसोपन आउन सक्छ। नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका साथ समय जुटाउनु पर्ने हुन्छ। प्राय सबै काममा तपाईको समयचक्र र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। कर्कट राशि, आज पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन रहेको छ। तपाईमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य चाहिँ देखिनुहुन्छ, तर भित्रबाट मडारिएको भावनाको वेगलाई कसैले पनि बुझ्न सक्दैनन्। कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिएको समय रहेको छ। त्यसैले लक्ष्यप्रति सचेत हुनुपर्छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुने छैन। सिंह राशि, आज सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय रहेको छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बढ्न सक्छ। महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ। आँटेर ताकेका हरेक प्रतिस्पर्धामा र सङ्घर्षमा विजय बन्ने दिन रहेको छ। जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। कन्या राशि, आज मुख चलाएर काम गर्ने पेसाका व्यक्तिहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक वा प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउनुहुनेछ। कारोबारबाट राम्रै फाइदा हुने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। दौडधुप र धपेडी गर्ने समय रहेको छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। तुला राशि, आज समय मध्यम खालको छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुनेछन्। कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुनेछ। शरीर हलुका र प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराशा हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। वृश्चिक राशि, आज नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। मनोबल र आँटमा कमजोरी देखा पर्न सक्छ। कामदाम र जिम्मेवारी मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल राख्नुपर्छ। गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन रहेको छ, तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकामा नफस्नुहोला। धनुराशि, आज मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन रहेको छ, तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुनेछ। खेलवाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ, तर कुनै पनि बाचाबन्धन नगर्नु राम्रो हुनेछ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। मकर राशि, आज गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिसिटिउरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ। बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय रहेको छ। व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउन सकिनेछ। कुम्भ राशि, आज कल्पना र भावनामा रुमलिन सकिन्छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय रहेको छ। मनको कुरा साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बढ्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्ने समय छ। सन्तान वा भाइ बहिनीका लागि केही रकमको व्यवस्था गर्नुपर्ने समय छ। बुद्धि र विवेकले काम नगर्नाले पनि केही व्यवहार बढ्ने सम्भावना देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। आज घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन, तर सानातिना र बेकामे कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय रहेको छ। अध्ययनका साथसाथै व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। मानसिक अस्थिरताको समय पनि रहेको छ। मेसो नमिल्नाले काममा ढिलासुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय रहेको छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। त्यसैले महँगा चिजबिजको प्रयोग गर्दा सावधान रहनुहोला। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।